अब तिमीहरू सबजना नढाँटी भन्दा हिजो मेरो स्ट्यान्ड कसले भच्चाइदियो कसम भनेको।
No boyfriend, no friends, just me.
Panda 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 भनेको मेरो दाजुभाइहरू यसरी यहाँ आउनु भएर मेरो घरमा कम्ता खुसी लाग्दैछ म।
जन्तीलाई अब खुवाइ पठाउनु पर्यो नि।
अघिको जन्तीहरू त अनि के गर्नु तिनी एकदमै क्लियर है, मेरो सर्कल is different है मेरो।
एक लट।
मैले सिमेन्ट आएर लिपेको छ क्या।
ए
मुख धोएकै थिइनँ नि त।
एकदम गाउँले ब्रो, तिमीले पनि हेर्दैछ भने जरुर इन फ्युचर।
सिजलिङको यो पनि बानी कस्तो राम्रो थियो कि सबलाई टाइम दिइरहेको थियो क्या।
Thank you truth बोलेकोमा।
सेवा
सेवा नमस्ते।
सेवा नमस्ते
नमस्ते, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला।
सिजलिङ Rohini.
भिडियोको पनि मुख नदियो स्टार्ट गरिरहेको छु। यतातिर त्यो ड्यान्ड्रफहरू जस्तो हल्का हल्का देख्नुभयो भने चाहिँ त्यो थिक बन बनाउँदाखेरि लगाएको त्यो जेल हो है। अनि अर्को कुरा चाहिँ भनिहाल्छु क्या फेरि, बर्थडे वाज कस्तो गाइज?
Epic epic
Amazing.
बब्बाल दाइ,
epic epic.
बब्बाल।
म बिहान निन्द्रामै उठ्दाखेरि के भएको, यस्तो रमाइलो भयो नि, यस्तो बबाल भयो नि उठ्यो।
क्या मजा आइदियो।
यिनीहरू पनि त्यही भन्दै थियो, ओइ क्या बहुत मजा आयो यार, बहुत मजा आयो यार भन्दै यिनीहरू भन्दै थियो होइन। पासाङ पनि अघि आइसक्यो। अनि त्यस पछाडि यो यिनीहरू दुईजना त्यसरी भनेको भने गर्छ है। अनि मजा यस्तो मजा आयो, यस्तो मजा आयो कि हजुरहरूले भ्लग हेरेर के कस्तो रिभ्यू दिनुहुन्छ मलाई थाहा छैन। भ्लग पनि ड्याङडुङ कता के हाल्छु मलाई थाहा छैन, केही एडिट पनि गरेको छैन। यस्तो मजा आयो, यस्तो मजा आयो, जति भयो भने त पनि अब के भन्नु, म यति खुसी भएँ। सबैजना मेरो डियर वान्स आइदिनु भयो, मैले इन्भाइट गरेको एक दुईजना बाहेक होइन, सबैजना आइदिनु भयो। Thank you so much, specially thanks to मेरो छरछिमेक, मेरो दाजुभाइहरू, उहाँहरूलाई त छुट्टै ट्रिट पनि दिनु बाँकी नै छ होइन। खानाहरू ओभर सबले तारिफ गर्नुभएको क्या, के भन्नु मन छ बिहान बिहान सबै।
मैले त खाना 3 पल्ट खाएँ नि गाइस, कसम भनेको।
म अलिकति भन्छु ल।
आउने बित्तिकै पनि खाएँ होइन, त्यतिखेर उयो खाजा यस्तो यस्तो भन्दै दिनुभयो, भोक लागिरहेको थियो। त्यसको बाद म त अब त खाँदिनँ होला भनेर, तर यस्तो मिठो थियो अचारदेखि लिएर मासु सासु सबै ओभर मिठो थियो कि त्यही कारणले गर्दाखेरि दुबारा पनि खाएँ।
म चाहिँ गाइज के भन्न चाहन्छु भन्दाखेरि सिजलिङको बर्थडेमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई सबैभन्दा रमाइलो, मैले मेरो भ्लगमा पनि भनेको छ होला कि यहाँको गाउँको भाइब के, ओ my God, यति सपोर्टिभ। किनकि उहाँहरूले वेट गरिरहेको अनि आएर फेरि अब फोटोसुटहरू गर्यो, सिजलिनले आफ्नै टाइम लियो होइन। तर गाउँवाला चाहिँ यति सपोर्टिभ, यति माया गरेको, अब हुन्छ नि त्यो सेलिब्रेसन चाहिँ एउटा नि फेस्टिभल जस्तो लागेको। साँच्ची भनेको मैले त विश्वकर्मा बाबा कि जय गरिदिएको मान्छेहरू सबै आज यो भाइ त के के भन्छ होइन, दुर्गा पूजा पनि हो नि त आज भन्छ। यस्तो रमाइलो लाग्यो। Thank you so much Sizzling बर्थडेमा invite गर्नुमा, अनि खुसी लाग्यो। I hope तिमी यसरी नै अझै अगाडि बढ्दै जाओस् अनि प्रगति गर्दै जाओस्। मेरो तर्फबाट यति नै हो।
Thank you so much. Thank you, Shelly. Do you have anything to say?
Yeah, I just want to say one thing.
Please come here. What?
यस्तो बर्थडे त मैले कहीँ देखेकै थिइनँ, कसम से बिहा जस्तै थियो बर्थडे पनि होइन। अनि मलाई कस्तो लाग्यो भनेदेखिको चाहिँ फ्रेङ्कली स्पिकिङ त्यो साउथ इन्डियन मुभीमा हुन्छ नि एकदम धनी मनी राजकुमार,
त्यसो नभए मऱ्यो अरे मैले अघिदेखि होइन भन्दा के हुँदैन कि मलाई लाज लाग्छ क्या त्यस्तो होइन। तर यस्तो यसलाई त्यस्तो भाइ आएर क्या त्यो एकदम मजावाला, अति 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 दामी है।
तर मजा एकदमै राम्रो थियो। मैले यस्तो बर्थडे चाहिँ तर कहीँ देख्दिनँ, पटाका पड्काउने बर्थडे, ड्रोनवाला बर्थडे, अनि त्यसपछि यो वाला बर्थडे।
पटाकाहरू पड्काएर ओरेर दामी दामी हुन्छ नि। जे होस् यसले चाहिँ भन्नु खोजेको नि, अब त्यस्तो पनि नसोच्नु फेरि यहाँ फेरि
नराम्रो सोच्छ होला कि म पेतर पेतर कि तर
सोच्नेले सोचोस् कि
मैले यस्तो बर्थडे मनाएँ भने त एउटा मात्रै केक हुन्छ गाइस, त्यसको त 10वटा थियो।
कसम। अँ यार, यसको त केक पनि कतिवटा केक हो, बुके
10वटा भन्दा बेसी नि
10वटा चाहिँ
सिजलिन भन न, तिमीलाई सबसे बेस्ट केक कुन चाहिँ लागेको थियो?
बुके त त्यस्तो भन्दिनँ मलाई, सबै जसले केक दिनुभएको थियो त्यो सबै राम्रो लाग्थ्यो उसलाई क्या।
त्यही त एक
मलाई अलिकति मेरो तारिफ गरिदेऊ न।
उसको तारिफ चाहियो क्या, अह म जो छ त्यही हो, मलाई सबै, मलाई अस्तिदेखि केक आएको हो, जति पनि
तर मैले बहुत मेहनत गरेको थिएँ क्या त्यसलाई।
तर नि एकदम ओम शान्ति मलाई फिल थियो, देखो देखो होला एकदम पुरा फिल एकदम the way.
पठाइदिनु भएको थियो। देखो वालै थियो है सबजना। म अझ नाच्नु नपाएर हो नि, नत्र सबैजना नाच्दा हुन्थ्यो नि त्यसमा है।
त्यही त, तर मैले जति भए पनि दिदी त
क्या मजा आएको, यति मजा आएको
अनि
बनाइदिएँ तर लास्ट
अम्बो।
सिजलिङको यो पनि बानी कस्तो राम्रो थियो कि सबलाई टाइम दिइरहेको थियो क्या, यता पनि कुदिरहेको छ उता पनि कुदिरहेको छ, पुरै सबैसँग उयो भइरहेको थियो, घुलमिलिरहेको थियो क्या
त्यही ह्यान्डल गर्दाखेरि हो क्या मैले भिडियो बनाउनु।
मलाई
है।
यस्तो भएको थिएन कि छुट्टै म त्यस्तो छुट्टै भन्ने खालको।
फर्स्टली टक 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 टाइम दियो के। फर्स्टली आफूले टाइम लियो अलिकति, उसको बाद आपा आमा, उसको बाद आफ्नो क्लोज वान, अनि उसको बाद फ्रेन्ड्स, उसको बाद दादाहरू आउनुभएको थियो।
फ्रेन्ड्स
मैले यसबाट
अनि हामीहरू त गाउँले ब्रोसँग फर्स्ट टाइम भेट्यो, यति वाइब। नजा न, म त कस्तो तानेको, मेरोसँग भिडियो पनि छ होला सायद गाडीबाट, नजाऊ न प्लिज गर्दै, तर जान्छु जान्छु भन्यो। अनि एकदम गाउँले ब्रो तिमीले पनि हेर्दैछ भने जरुर इन फ्युचर होस् कि जे भी होस्, मैले भनेको छु नि सिलगढी आउनुहोस्।
होइन,
I am always welcoming you guys to our beautiful place Siliguri.
घुमाइदिइहाल्छ हामी।
आउनु, रमाइलो गर्नुपर्छ।
तिमीहरू फेरि सिलगढीबाट नभन न कस्तो, म अब सिलगढी कति जान्छु होइन, किन नभेटेको कि सिलगढीबाट यिनीहरूको घर 1 घन्टा लाग्छ हो, सिलगढीको होइन क्या। तिमीहरू जब आफ्नो ठाउँलाई भन न,
होइन हौ, त्यो घर भएर चाहिँ तँ सिलगढी जान्छस् भन्नु पऱ्यो।
होइन हो कि तिमीहरू आफ्नो ठाउँ हामी जबराबाट हो भनेर प्रमोट गर न, कति राम्रो ठाउँ छ, मलाई त कस्तो मनपर्छ।
हो हो हो,
तिमीहरू एक्ज्याक्ट सिलगढीको त होइन नि त।
होइन होइन होइन।
अनि फेरि अब मा जाँदाखेरि अब पहिल्यैदेखि फेस गरेको कुरा
यस्तो भन् त, नेपालमा आएर चाहिँ हामी त्यस्तो भन्छौँ, नभए त अरू इन्डियामा त हामी जबडाकै भन्छौँ नि।
होइन, हेर्ने मान्छे भित्र भ्युवर्सलाई थाहा हुँदैन क्या।
अब जस्तो हामीहरू बिर्तामोड आयो, जस्तो अब बिर्तामोड आयो त सिजलिनको घर यता छ नि त, कसरी
म बिर्तामोड भन्दिनँ नि त,
जबडाकै भन्छौँ हामी, फेरि बिर्तामोड भनिदिन्छौँ नि त फेरि।
भन्नु? ठिक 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 गाइस, हाम्रो गाउँ चाहिँ सिलगढीबाट एकदम टाढै छ, एकदम
कस्तो
1 घन्टा
it's been 1 घन्टै लाग्छ। अनि हाम्रो गाउँको नाम चाहिँ निरपानी बस्ती जबरा मोड।
हो, यसरी पो भन्ने हो त। अनि पो आफ्नो ठाउँ है पिकाहरूको गाउँ, पासाङहरूको गाउँ भन्ने हुन्छ। मेरो त बिर्तामोड होइन, बिर्तामोड चाहिँ अब मेरो नेबरिङ ठाउँ हो रे क्या, नेबरिङ ठाउँ हो रे उता 10 मिनट होइन।
बिर्तामोड त उहीँ त हो तेरो पल्लो छेउ।
मेरो जे भए पनि मेरो गाउँ is exact Jamunkhadi, Surunga Jamunkhadi, Kankai नगरपालिका। कस्तो मजा आयो सबैजनालाई, एकदम thank you so much होइन।
ओए तेरो घरको अचारको त्यो आधा डेक्ची अचार त मैले खाइदिएँ कसम।
वा ओए, म त दाजुहरूलाई अझै भेटेर पर्सनल्ली thank you भन्नुपर्ने छ।
साँच्ची लिटरली।
ओ सिजलिङ दिदी भनेर यत्तिको माया चाहिँ हुनु पऱ्यो नि त, यत्तिको माया। आमा म घरमा होस् नहोस् छेर्ने गरी कराएर गएकै हुन्छ।
गाडीमा जाँदा
अनि त्यो मेरो कहिले कहिले निदाइरहेको मेरो अलार्म क्लक जस्तो पनि हो क्या, बच्चाहरू कराउँदै जान्छ। दाजुहरूलाई पर्सनली thank you भन्नुपर्ने छ, ठुलो बुवाहरूलाई होइन, यति मिठो बनाउनु भएको थियो, त्यति धेरै मासुहरू पनि होइन। अब अस्ति कति कति लिस्टमा थियो त्योभन्दा मोर मोर एड गरेर पनि होइन, यति मिठो बनाउनु भयो। अचारहरू यति सबले खानाहरूको तारिफ गर्नुभएर चाहिँ नि अब मलाई क्या खुसी लागेको क्या होइन। इभेन्टहरूमा गएर खानाहरू मिठो भयो भने हो छ त अझै सबै।
फुलकोपीको सब्जी मलाई पुरा मन पर्यो, राति भक्कु खाएँ, खान्छु।
यिनीहरू बाई the way यिनीहरू निस्किनु लागेको क्या, अब निस्किन्छ, खानासाना खाएर निस्किन्छ होइन। कसो भयो भन्दाखेरि चाहिँ यिनीहरू दुईजना चाहिँ अब तिमीहरू शिलङ जाने अरे, अनि शिलङ जाने अरे
बस्ने त इच्छा थियो है, तर बसेर चाहिँ त्यो उयो के भन्छ यहाँको एक्सप्लोरहरू गर्ने थियो, तर अब आज भएन। नेक्स्ट टाइम हामी फेरि आउँछु।
पछि। गाइस
घर आउनु लागि चाहिँ अदुवा पुल अनि दिमिक ब्रिज क्रस गरेर आउनु पर्दो रहेछ।
बिरिङ हौ, बिरिङ
ए बिरिङ ब्रिज,
अब हामीहरू
दिमिक अरे हौ।
अदुवा पुल चाहिँ देख्नु
फेब्रुअरीमा भेट्ने हो,
Not any time soon because म चाहिँ हजुरहरूलाई थाहा छ सबैजना बिजी होइन, सबैजना बिजी।
त हुन्न, हामी पनि हुन्न, भ्याउँदैन, सबै बिजी छ आफ्नो लाइफमा।
अब don't expect कि अब हामी भेटिरहेको छ यताउता भनेर।
भेटिरहेको छ,
म एकदमै नो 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 प्यानिक भएर होइन, म अनि एकदमै त्यो मेरो एउटा टक्सिक एरा नै थियो होला क्या त्यो, जुन पनि मलाई त्यो उयो आयो नि सबैबाट, त्यो एउटा क्ल्यारिफिकेसन मैले नदिएको भए त म त्यो मलाई एउटा त्यो जोनमै हुन्थेँ क्या, टक्सिक जोनमै हुन्थेँ।
कहिले भेट्नुहुन्छ, कहिले भेट्नुहुन्छ, प्यानिक भएर क्या त्यस्तो नभनिदिनु होइन।
त्यो चाहिँ मलाई फेरि रिपिट गर्नु छैन के हो त।
गर्नु मन छैन, इभन मी हामीलाई पनि है।
अनि हजुरहरूले बुझिदिनु न है प्लिज है, सबै हाम्रो फ्रेन्डसिप हो, अति राम्रो सबैजना होइन, फ्रेन्डसिप हो, फ्रेन्डसिपलाई फ्रेन्डसिपकै रूपमा हेरिदिनु, त्यति चाहिँ बुझिदिनु। र म सिलगढी जाँदाखेरि किन भेटेन, अब यिनीहरू फेरि कहिले बिर्तामोडहरू आयो भने
त्यही मलाई भन्नु मन लागेको थियो कि सो गाइज त्यही भएर मतलब नि यसरी नाम जोडिन्छ अनि होइन हामीलाई त कति गाह्रो हुन्छ। अब तपाईँहरूले लेख्ने मान्छेले त लेखिदिन्छ, तर हामीले भुक्तिनेले कति भुक्तिन्छ होइन। सो त्यही भएर म हिजोको भ्लगमा सिजलिनसँग एकदम टाढो थिएँ कि मतलब त्यही फेरि बादमा टिकटकमा के के हालिदिन्छ होइन, लबी डबी।
नि देख्नुभयो।
सो त्यही भएर म चाहिँ टाढै बसिदिएको थिएँ।
हामीले यति धेरै सोच्नुपर्छ क्या, मान्छेहरूको कमेन्टदेखि लिएर नि यति धेरै सोच्नुपर्छ। लेखिदिनेले त यति लेखिदिनुहुन्छ, यति लेखिदिनुहुन्छ, तर अब मन पराउनु माया गर्नु पाउँछ होइन, तर पनि अब त्यो लेभलसम्म सोच्नुपर्छ क्या।
पाउँछ पाउँछ,
तिमी त के भन्छौ, हामी भन्छौ, हामीमा पनि हाम्रो नेपाली सोसाइटीमा छोरी मान्छेले यति गाह्रो छ, यति गाह्रो छ, अहिले हा ही गरेको हेरिसक्दैन। तर म त गर्छु, मलाई त बाल हो, तर पनि यस्तो हो क्या,
भोलिको दिनमा फेरि यस्तो हुन्छ क्या, यसले यस्तो बिहा हुँदैन, यसरी हिँड्यो भने उस्तो भन्यो भने that is not good, त्यस्तो भनिन्छ क्या, भन्छ।
अबे I am not focusing त्यो कुराहरूलाई कि, तर यस्तो लुगा लाउनेलाई कसले बुहारी बनाउँछ अरे, घन्टा बनाउनेहरू त खुसी, मलाई बुहारी बन भन्नेहरू यहाँ फकाइ फकाइ आन्टी अङ्कलहरू आउनुहुन्छ मेरो डिएम सेक्सनमा, के भन्नुहुन्छ होइन, साँच्ची पो त
खोइ कसले भनौ,
त्यो चाहिँ हो।
त्यस्तो भइरहेको छ। तर केही छैन, त्यो कुराहरूलाई त
ब्रोड माइन्डेड त हुनै पऱ्यो नि त अहिलेको जमानामा होइन।
मलाई अहिले त्यो उयो गर्नु पनि मन छैन, टाइम पनि त्यस्तो कुराहरूमा दिँदा पनि दिँदिनँ होइन। र मैले भनेको छोरी मान्छेले कमाएको चाहिँ चल्छ अरे, अनि रमाएको चाहिँ चल्दैन अरे क्या हाम्रो नेपाल सोसाइटीमा, मलाई त्यस्तै लाग्छ।
मेरो भाइ दाजु
तर म त रमाउँछु, घुम्छु, कमाउँछु, कसम आफै कमाउने आफै रमाउने, कसैको सुने जोडी बनाउने काम चाहिँ नगरे।
कसैको सुन्ने नि होइन,
I'm repeating this same thing again and again. मलाई चाहिँ म त फेरि भेट्दिनँ नि, भेट्नै छोडिदिन्छु नि फेरि फेरि
बिचरा रुन्छ रुन्छ नभनिदेऊ न,
नरुवा ल, भेट्छु नि, सबैजना रमाइलो गर्ने।
होइन सब्सक्राइबर रुन्छ भनेको।
भेट्नुपर्छ होइन।
ए
साँच्चै अब त्यस्तै ज्यादै भयो भने त हामीलाई पनि अप्ठ्यारै हुन्छ नि त। अब हाम्रो पनि त अगाडि लाइफ छ।
अस्ति के भन्नुभयो आमा आप्पाहरू जोजोहरूले?
भाउजूहरूले?
त्यही भन्दै थियो, लाइक खुसी लाग्यो फेरि लाइक भेट्यो अनि राम्रो लाग्यो।
एटलिस्ट जे कुरा हो।
अनि यसो भन्दै थियो मलाई, आमा कसरी बोल्नु सिक्यो त्यसले भन्दै थियो, त्यो सिजलिनको जादु हो भन्छ फेरि।
I want to be कतले
आयो।
होइन हो त नि। लु अब तल जाउँ होइन, म खाजाहरू खाएर भए पनि जानुपर्छ।
जाउँ जाउँ खाजा
आऊ प्रमिला आऊ। चाहे संसार इधर के उधर हो जाए, यसलाई बाल छैन, यो त उठ्दै उठ्दैन,
My bag.
तिमी पनि रेडी हुने प्रमिला?
मरिगयो उठ्दैन। अँ सँगै जान्छ।
मेरो ब्याग।
अँ
अनि उसले फेरि झुक झुक भएछ क्या, अनि अरूले चोरो भन्छ अरे कि। अनि
छि छि छि, मलाई याद पनि छैन।
माथि त
अँ त्यस्तो केही हुँदैन हौ। गाइज अब यो पनि उठाउन, उहाँहरूको सामानहरू पनि उठाउनको लागि आउनुहुन्छ होला अहिले एकछिन पछाडि, तर पहिला चाहिँ तल जाऊँ। के अरे?
बोल न बोल, हेर्छ होला, बोल न भन्दै थियो।
ए बाहिर सबसे छिटो केटीहरूमा उठ्ने चाहिँ दीक्षा नि होइन, अनि हाम्रो दीक्षा डीबाट उठ्नेहरू चाहिँ उठेर काम गर्छ कि क्या हो बिहान बिहानै। तातो पानी ल अझै उयो होला हौ।
नुन ए
यिनीहरू चाहिँ अब बिहानै जाने भएर चाहिँ अचारहरू छ, सब्जीहरू छ हो, त्यही नै अब खाएर जान्छ अरे। अनि त्यस पछाडि यहाँ तताउँदैछ दीक्षाले पुरा भुट्दै ओर्दै हो। अनि बाँकी त हामी एकछिनमा आराम से खानाहरू खान्छौँ। हामी पनि खानुपर्छ होला हौ तताएर है।
अनि भोक लाग्यो।
अँ भोक लाग्यो क्या मलाई पनि।
हुन्छ।
ओ भाउजू हिजो कस्तो भयो त नि?
रमाइलो भयो, रैला हान्यो चार पाँचवटा।
रमाइलो है, रइला। तपाईँहरूले दिनुभएको बुके कहाँ राखिदिनु भयो मलाई?
बिरुवा त्यो बिउ कहाँ राखेको?
कस्तो राम्रो थियो, thank you. हजुरहरूको एफर्टको लागि पनि thank you. कस्तो मन परेको बुके।
9 बज्नु लाग्यो त, 9:02 भयो।
ल
आरामले स्कुल लाग्दैन त।
लाग्दैन आज? ल गाइस उनीहरूले चाहिँ खाँदैछ, मजाले खाऊ है।
धन्यवाद।
तर अब अरू पकाएर दिनु पाइएन अब।
Welcome. अब ढिलो हुन्छ अरे नि त नि, त्यही भएर नत्र त ओइ मासु 4 केजीबाट फेरि अनि उयो घटाएको 2 केजी।
अँ त्यही त,
आयो शिलङको बस छुट्यो भने अन्त ऊ त्यसको त प्याकिङ पनि गरेको रहेछ, गर्नु पर्दैन, अगाडि नै ढुक्क हुन्थ्यो नि।
मेन हिजो यिनीहरूलाई जान्नु भनेर थाहा छ भने सबै रेडी गरेर आउनुपर्छ।
हिजो काम थियो नि त।
तिनैजना जाने नि त
के भएको थियो नि?
के भएको थियो मलाई त थाहा छैन।
होइन हौ, हामी 1 किलो मासु खान्छौँ यहाँ, आधा किलो आधा किलो।
होइन अब सबैजना मेरो पाहुनाहरू, मेरो गेस्टहरूलाई अन्त
धन्यवाद।
खानु त के के मन थियो आन्टीको हातको चटपटे।
अनि खोइ अब ल पछि अब
चटपटे लभर चाहिँ वाइल्ड तथिस यार। पछि आइज न बिहापछि।
पछि आउँदाखेरि
त दुईजना अब पहिला लापा खेलेका थिए, अब
को लापा? को चाहिँ हौ? म र पासाङ। लापा चाहिँ कहाँ खेल्यो?
अनि दुई वर्षपछि अब फेरि ऊ भयो होइन, अब त मिलन भयो, ऊ हुन्छ नि त,
मिलन भयो।
अब त बाटो होइन, बाटो खोल्यो भनेको
म लापा।
बाटो खोलो भनेको।
आन्टीले भन्नु चाहेको कि जो दरार थियो त्यसमा मैले सिमेन्ट आएर लिपेको छ क्या।
ए हो र, होइन होला हौ।
तर झुट भन्दैन, जसले पनि खानापिना बनाउनु भएको छ यस्तो मिठो छ।
ल
अचार भन्नु, मिक्स सब्जी भन, चिकन भन, everything।
Thank you so much. A chips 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 chips. मैनी त
हजुरलाई
म त बार बार भन्दैछु गाउँको मान्छेलाई यति बेसी क्रेडिट जान्छ, यति बेसी credit, they
मेरो माइला
उठ छिटो, ढिलो
अति।
are so lovely.
भइसक्यो।
ल
यिनीहरू त उठ्दै उठ्दैन त।
स्कुल जानु
रहेछ हौ, कति ल 9 बजिसक्यो।
मुख नधोई खाने मान्छेहरू पनि छ जिन्दगीको गोरेटोमा।
ए हामी अघि बिहान मुख धोएर
ए ल ल बहिनी, जब तिमी बिहोस थियो नि त्यो टाइममा हामीहरू होसमा भएर दुनियाँ काटेर आइसक्यो।
ल दुनियाँ काटेको थिएँ बसेर हल्ला गरेको गरेको, तर तिमीहरूको हल्लालाई पातेर पो सुत्दै।
म आएर त तिमीहरू सबैजना उठेको होइन, म गाइस होटलबाट आयो अनि यिनीहरूलाई उठाएको म त।
यो
अनि आन्टीलाई हेर्नु, म
दाजुहरू चाहिँ अहिले बिस्तारै आउनुहुन्छ।
त बिहानै 5 बजी आइपुग्यो कि, म बिहान 5 बजी आएँ आमा। अनि अङ्कल आन्टीहरू,
हामी मिस भयो भन न तिमीलाई।
अङ्कल आन्टी मतलब त्यो टाइप होइन, म बिहान उसको बाद म के भन्छ बिहान आएर वासरुम चाहिँ यहाँ घुस्नु पऱ्यो।
हुनु बिहानै आइपुगेको थियो हौ त।
अनि अङ्कल आन्टी उठेर सफा गर्दै थियो। अनि त्यसपछि म माथि गयो अनि यिनीहरूलाई हल्ला गरेँ एकछिन। अनि म त वाकमा गएँ। कस्तो तिम्रो त यहाँबाट वाक गर्नुको ठाउँ कस्तो ब्युटिफुल यार, you're so blessed.
अनि yes, blessed with everything.
सिजनले बिहानको घाम हेर्छ
हात्ती पनि आउँदैन रहेछ।
हात्तीमा आउँदैन हिजो त डराउँछस् भनेर मात्र, धेरै यत्रो यत्रो हात्ती आउँछ, कत्रो कत्रो यहीँबाट हिँड्छ।
यहीँबाट।
हो,
कस्तो लेख्छ नि त, म आउँदिनँ अकेरमा।
अनि म त बिहानै आयो त। अनि
अब जहिले त कहाँ आउँछ त, त्यस्तो जहिले कहिले काहीँ अब तराईमा हात्ती आउँदैन भन्दा।
त्यस्तो हो क्या।
यहाँ कहाँ जङ्गल छेउमै छ।
अब यो कत्रो छ नि
अहिले यो जामुन खाने त जङ्गल होइन नि त।
फोरेस्ट एरिया त हो यो।
तैँले हेरेकै छैनस् क्या। अब अर्को पालि ल मलाई पहिला घुम्न त घुमेको तिमीहरू याद छ पहिला, तर पनि त माथि माथि कत्रो जङ्गल छ।
कहिले?
यहाँ त कस्तो दामी छ त्यो भित्र त अहिले।
पहिला मैले भ्लगमा देखेको थिएँ है।
जामुन घारी त आएको नि त म उताको गेटबाट, सिजनको घर यहाँ छ भनेर आएको नि।
पहिला पिकनिक पुरा आउँछ है।
अब तिमीहरू सबजना नढाँटी भन्दा हिजो मेरो स्ट्यान्ड कसले भच्चाइदियो कसम भनेको
त्यो त हामी सबैजनालाई थाहा छ।
के आवाज भाइलाई के अहिले आवाज भाइले कान्छा माथि गएर जाँदा लिएर आइज त्यो स्ट्यान्ड भने नाना भाँचिरहेको छ भन्छ, त्यो अलरेडी मुनिको त भाँचिएको थियो, त्यसै लिएर आइज न भनेर भनेको कि दुई टुक्रा हो। अनि हुन्छ नि केटाकेटीले चकचक गरेर त अलग्गै छोडेर जान्छ नि त्यस्तो क्या।
होइन
ऊ होइन अरे ऊ
म त नभन्नु पऱ्यो भने त क्या छिटो भने नि रेस्ता अरे अब।
उसको हात ब्याक्चरको लागि पठायो कि तर पटाक्कै भयो पठाएन, टु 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 भने क्या हामीले।
अनि यस्तो अब यिनीहरू फेरि फसाउनुमा कस्तो नम्बर वान छ है।
साला यिनीहरूले देखेर मात्रै भयो कि।
अब यो को रे?
मैले त नि फ्याक्ट भनेको truth.
What पास आउनु, that is true is true.
ओ मैले के भने फेभिक्युलले टालिदिन्छु भनेको।
False is false.
Okay, फेभिक उसलाई बिचरा बहिनीलाई फेभिक्विक लिनु पठाएको थियो।
खै एउटा टिकटक चाहिँ बनाउँ न सबैजना।
कस्तो लाग्यो मैले बनाएको खाना? तारिफहरू गर।
रिसाले नै बनाएको, अघि त्यहाँ माथि सुतिराख्ने त म थिएँ।
दामी।
यहाँमा गर न।
रिसाको भ्लगमा भन्छ कि
Guys, thank you so much. मेरो युट्युबमा तपाईँहरूले कति धेरैजनाले कमेन्ट्स गर्नुहुन्छ कि म सिजलिङकोबाट आएको, धेरै धेरै धन्यवाद। तपाईँले यति माया गरेर मलाई पनि माया गरिदिनु हुँदैछ, त्यसको लागि धन्यवाद। म त्यही अब पर्सनली मेरो इङ्ग्लिस चाहिँ अलिकति गन्दा छ कि thank you भन्नु पनि मैले के लेखी पठाएछ हो, फेरि डिलिट गरेको।
Thank you truth बोलेकोमा।
अनि thank you. ओ मेरो इङ्ग्लिस त्यो त सही हो। Then everyone know that मेरो इङ्ग्लिस गलत गलत लेख्छु मैले, तर म बहुत खुसी छु तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभयो टिकटकमा। मलाई युट्युब त पढाइ जाओस्, मलाई टिकटक I'm very happy तपाईँले टिकटकमा माया दिँदैछ मलाई।
अहिले मलाई फेरि यस्तो क्रेडिट दिँदै गर अनि भोलिको दिनमा फेरि धोका दिएन। I mean that म त नि यस्तो मान्छेहरू अगाडि अगाडि क्रेडिट लिन्छ नि, अब त यस्तो भइसक्यो कि अनेस्टली खै होला कहिलेसम्म गुन्नी त्यस्तो भइसक्यो क्या म मान्छे, यस्तो पत्थरवाला दिल भइसक्यो अब त कसम।
हुनु जरुरी छ त।
तर हेर तिमीहरूलाई पनि म फ्रेङ्कली भन्छु है, you guys are very good friend of mine होइन।
यो चाहिँ ट्रु हो।
तर गाइज मेरो सर्कल, उनीहरूको सर्कल ह्याप्पी बन्डिङ, उनीहरूको सर्कल डिफ्रेन्ट छ, मेरो सर्कलमा डिफ्रेन्ट छ होइन। यति पनि नभन्नुहोस् कि तपाईँको सर्कलको उनीहरू हो त खै बोलाएको, अब सानसानो इभेन्टहरू होला के होला होइन।
त्यसमा चाहिँ है।
हामीहरू पनि भ्याउँदैन।
मेकिङ you guys एकदमै क्लियर है, मेरो सर्कल is different है। मेरो हेर्दा म सबैसँग मिल्छु नि, यिनीहरू मेरो कति गुड फ्रेन्ड्स हो सबैजना होइन। मेरो सर्कल सानो छ क्या, सानो। अब मलाई त्यो मेरो नयाँ मान्छेहरू लाइफमा नयाँ मान्छे भेटेर फेरि यस्तो उस्तो कुनै चाहिँदैन।
अब न्यू फ्रेन्ड बनाउनु टाइम पनि छैन।
त्यसमा एकदम खुसी क्या। कति कुराहरू एक्सप्लेन गर्नु पर्दैछ है आजकल, डर लाग्ने क्या, अब कति धेरै डर लाग्ने।
है,
जति बेसी साथी बनायो त्यति बेसी कन्ट्रोभर्सी।
सो ट्रु, यो चाहिँ भेरी भेरी ट्रु।
मैले त्यसैले म जस्तो हुनुपर्छ, no boyfriend, no friends, just me.
होइन, मलाई बहुत राम्रो लाग्यो बहिनीको जो म्यानर छ नि त्यो चाहिँ साँच्ची भेरी गुड है।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
No book, no broke
त्यही मतलब ब्रेकफास्ट
बहिनीको एनर्जी त बाफ्रे।
boys, no new friends.
No ब्रोक बोइज।
अनि नि झुट भन्दैन, मैले यति देखेको छ कि मतलब सिजलिनको लागि उहाँले जे पनि गरिदिनु त बहिनी यो ओके।
माइला यो, माइला यो गाली पनि खान्छ नि फेरि। अस्ति मुभी हेर्नु जाउँ भनेर 10 चोटि कल गरेको कि नउठाइदिएको, रिस उठेर मलाई त कल ब्याक गर्नु सकिन्छ नाना ला के इमर्जेन्सी थियो त्यत्रोचोटि कल गर्नुभएछ भन्ने हुन्छ नि, छैन
तर सबै राम्रो, अनि फोन नउठाउनु त्यो चाहिँ नराम्रो।
फोन नउठाउनु। कति मान्छेलाई इमर्जेन्सी परेछ, म मर्नु आँटेको बेला तँलाई कल गरेँ भने त्यस्तो हो नि त।
फोन साइलेन्टमा थियो नि त। त्यो त त्यही बेला थाहा हुन्छ भन्दै।
तर I'm so happy कि सबै मेरो फ्रेन्ड्सहरू आउनुभयो, आयो है।
टिका डल्लै खाऊ है।
अन्त सबिन दाजुहरू, गाउँलीहरू सबैजना यति धेरै, अब भाइहरू त्यत्रो
भयो
टिका।
धनकुटाबाट सब कहाँ अनि राति 2 खै कति बजीतिर गएको हो।
भयो।
लु राम्रोसँग गएछ है, जाँड चाहिँ खाँदै नखाएछ है। ल
सेवा
सेवा आइज सेली,
सेवा नमस्ते।
दर्शन।
लु राम्रोसँग घुमेर आउनु ल।
धन्यवाद। हुन्छ।
ल राम्रोसँग घुमेर
ल okay, bye
ल
आउनुहोस् न, केही हुन्न।
bye.
आउनु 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 प्रमिला आउनु। Thank you so much, thank you so much for all the makeup and आइदिएकोमा thank you so much.
Thank you so much for inviting us. Hello guys.
Please do follow Pramila Joshi and book गर्नु होला वेडिङ सिजनमा। Thank you.
अटो पनि आयो, सामानहरू हाल्यो सबै।
हातमा थुकिदिन्छ यिनीहरूको साथी जान्छ।
आमा अँ यो सेलीको चाहिँ झन् थुक्नुपर्छ, यसले त हात थुक्छु अलिअलि, बिरामी हुन्छ है फेरि। खै तेरो पनि ले लु, बिमार हुन्छ।
बाई रिस्ता, भोलि पर्सि भेटौँ ल। हामी त ऊ विदेशमा छ उता।
ल ल राम्रोसँग गएछ है। लु चटपटी खान आउनु पछि।
आन्टी गएको भन्नु भोज, ह्याप्पी म्यारिड लाइफ भन्नु पनि ह्याप्पी भोज।
ह्याप्पी भोज अरे।
Happy married life.
ल म कहाँ बस्नु?
धन्यवाद।
टाढेदेखि म मासु खान आएँ ल,
अगाडि बस।
पिकाको पछि सेलीको पालो आइहालोस् बिहा गर्ने।
हातमा भए पनि आइपुग्छ है दिदी।
तिनजना मात्रै हो काकर, तिनजना काकर भित्तासम्म, एकजना त भित्ता मोड। Guys bye bye bye.
Bye, thank you, thank you so much.
ल it's my pleasure. Okay bye guys. अब हजुर बोलाउँदैछ भन्छ फेरि होइन भन्छ, के भन्नु भन्नु। गाइस सबैजना गयो, साथीहरू सबैजना चारजना। अब दाजुहरूलाई अघि बोलाएको, सन्तोष भाइ, आवास भाइ, सबिन दाजु होइन, एकैछिन ल भनेर भन्नुभएको छ। अनि हेर्नु न यो डेकोरेसन त कसम भनेको निकाल्नु मन छैन, निकाल्नु मन छैन। यो बलुनहरूदेखि लिएर एभ्रिथिङ हो। अन्त उहाँहरूको लाइटहरू चाहिँ भित्र राखिदिएको छु। अनि अझै पनि हजुरहरूलाई मन पर्यो अन्त हजुरहरू पनि बुक गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट ANM creation, उहाँहरूको इन्स्टाग्राममा पनि छ, कन्ट्याक्ट गर्नुहोला। Thank you so much for the beautiful decoration. अनि मेरो बर्थडेलाई चाहिँ झन् हेर्दै पनि झन् ब्युटिफुल बनाइदिनु भएकोमा thank you ANM creation. डेकोरेसनको credit goes to you guys. हेर्नु न यी अन्त क्रक्स उयो बिर्सेछ।
बिजोग त्यसले जुत्ताहरू लाँदैन, मेगा लगाएर हिँड्ने हो।
ओइ फोन गरिहाल फोन।
त्यो अङ्कललाई फोन गर्दै।
यसले नि होइन जहाँ जाँदा पनि यसको कम्फर्ट जोन जहिले लाउने भनेको पनि क्रक्स हो क्या पिकाले। अरू अब जुत्ता भएको भए त पछितिर लगिदिँदा पनि हुन्थ्यो, तर त्यो चाहिँ क्रक्स बिना चाहिँ बाँच्दैन जस्तै हो। फेरि अङ्कलले फोनै उठाउनुहुन्न त हौ। अङ्कल मेरो साथीले जुत्ता बिर्सेछ भन्नु न पिकाले, मेरो साथीले चप्पल बिर्सेछ क्या, तेरो अर्को क्रक्स छ भने त्यही लगाउँदै गर, म सिलगढी आउँदाखेरि ल्याइदिन्छु। ए ल ल भइहाल्छ, नफर्की अब। ल अर्को क्रक्समै जान्छ, के गर्छ त्यसलाई। तर ओभर कम्फर्ट जोन चाहिँ यसको क्रक्स हो क्या। ठिकै छ, रिस्ताले लगिदिन्छ, किन भन्दाखेरि रिस्ताको घर जाने बाटो अन the way हो नि त उयो हाम्रो पिकाहरूको घर चाहिँ। गाइज मेरो त बर्थडे त अझै सकिएको छैन रहेछ, मैले भनेको थिएँ नि अस्ति नै। आम्मा मैले थाहा पाइहालेँ क्या फेरि। यहाँ हेर्नु न हौ फेरि पनि। यो चाहिँ कसले पठाइदिनु भएको?
यो चाहिँ ममता नाना।
हजुर ममता नानाले।
हजुर
हिजोको बर्थडे पार्टी ह्याङओभर यहाँ सबै मिक्स होइन, सबै।
गर्दैछ होइन, हामी त चौथो पटक पो आयो त होला।
Thank you so much, thank you. Happy birthday once again Sizzling Rainy. Ruffalo मेरो favourite. Thank you so much Mamata Nana. Panda panda panda.
Panda.
अम्बो के हो मेरो त नेभर एन्डिङ बर्थडे छ त। Thank you so much, thank you, thank you. Guys हेर्नु न, happy birthday, happy birthday to me, happy birthday to me, happy birthday dear Sizzling, happy birthday to me. हुन्छ, thank you, thank you so much Mamata Nana. अम्बो oh my God नाना के हो यस्तो? हेर्नु त, अनि बहिनीलाई त पुरा हात खाली छैन त हौ। यसरी नै हात खाली नभएको जस्तै आशीर्वादको पनि खाली चाहिँ हुनु भएन है बहिनी चाहिँ। कसरी हो कता हो, यहाँ एउटा फोटो खिच्न पाइहाल्यो भने त। माइला माइला रिस्ता फोटो खिच्दैन प्लिज लास्ट। माइला समाउने मान्छे नि चाहियो ममता नानाले। गाइज अमै नि हेर्नु, ममता नानाले पठाइदिनु भएको। Thank you so much Mamata Nana. कस्तो प्रिटी हौ अनि के साह्रो प्रिटी प्रिटी। लु मम्मी सबैजनालाई बाँडिदिउँ, कस्तो राम्रो। लु सुकु नानालाई पनि। सबैजना कति मिस हुनुभएको छ, कति आमामामामा कसम हुन्छ नि बर्थडे त अब त ओडी हुन्छ नि, यस्तो मजा आयो, यस्तो मजा आयो हो। देख्नुभयो हजुरहरूले पनि होइन, मैले पाएको माया, कमाएको माया, साथ सपोर्ट सबैजनाको, सबै कति भन्नु त्यो भन्दा भन्दा हजुरहरूलाई पनि ओडी नै भइसक्यो होला होइन।
डेड भइरहेको छु यहाँ, टाउको फुट्नु आँटेको जस्तो भएर दुई फाक्ला यस्तो हुन आँटेको जस्तो भइरहेको छ, तर केही छैन। आज मेरो बर्थडे भन्दा त अब हिजो बर्थडे थियो, अझै पनि अब कस्तो। खानु न, काट्दै दिनु ल, म पनि खान्छु, नानाले दिनुभएको अलिकति खानु। केकहरू खानु त कहाँ, खानु त केटाकेटीले अझै हिजो अङ्कलले ल्याइदिनु भएको थियो नि त्यो ठुलो मेरो फोटोवाला, त्यो त सबै केटाकेटीलाई बाँडिदिनुपर्छ। अब सबै अझै पाहुनाहरू मेरो गेस्टहरू हुनुहुन्छ, उहाँहरू अब बिस्तारै बिस्तारै गरेर जाँदै जानुहुन्छ। अनि चाहिँ पावर न्याप त लिनै पर्यो। मिठो हुनुहुन्छ मेरो साथीहरू?
ए उता पर बुवा आमाहरूले खानु है भनेर दिइराख्नु पर्यो।
अँ हुन्छ, काटेर दिनु न, अनि अरूलाई पनि सबैलाई दिनु पर्यो।
उनीलाई दिएकै छैन हिजो पनि यताउति अनि के।
अनि अब चाहिँ अँ हौ, thank you Mamata नाना, तर नानालाई त म मेसेज पनि गर्छु हो। Blessed sizzling Rohini, you are fucking blessed, you are so blessed, I am so blessed भनेको क्या।
You are blessed.
मेरो बर्थडेको सकेको छैन भनेर म यसै भन्छु। यहाँ हेर्नु है, भाउजू अझै तार्दै हुन्छ मासु।
अब यहाँ
यो नुन बिनाको हो। अँ दाजुभाइहरूलाई अब
जन्तीलाई अब खुवाइ पठाउनु परेन
अघिको जन्तीहरू त अनि के गर्नु, तिनीहरूको त छिटो भन्ने हो।
एक लट। अन्त
कति छ अब तार्नुपर्ने?
अब एक लट सक्यो।
फेरि एक लाख।
उयो पकेटा म खान्छु।
तेरो त करेन्ट पनि पकाउनु लागेको जस्तो भित्र माइलालाई।
यस,
पार खानु न।
टक्क खान्छु।
मेरो आन्टीहरू कस्तो भयो र बर्थडे हिजो है?
रमाइलो भयो। रमाइलो चाहिँ रमाइलो, तर फोटै खिच्न पाएन। हामीले खिच्ने बेलामा ससुट्ट लुगा खोल्नुपर्छ।
हाम्रो परसुकुहरूले क्या मान्छेहरूले देखेर हामीलाई पनि बोलाएको भए भन्दै थियो।
के अरे?
देखेछ उर्लाबारीमा हामी जाँदैनौँ, उता बढ्ने लडेकोमा आएको थिएन मान्छेहरू, हामीलाई पनि बोलाएको भए आउँथ्यौँ नि, कति रमाइलो भएछ भन्दै देखेछ।
मै नि अब पछि ल यहाँ भिडियोबाट हजुर।
बहिनी। अनि हामीले चाहिँ फोटो खिच्ने बेला लुगा खोल्नुपर्छ।
अनि आमामा अगाडि देखिन्थ्यो, अनि फेरि बिचरा हजुरहरू त्यति बेला
अनि यता र उता उयो गर्ने गऱ्यौँ नि त हामी चाहिँ।
ए
भाउजू, अर्को बर्थडेमा
ए मरिन्छ कि बाँचिन्छ?
त्यस्तो नभन्नु न हौ
अर्को बर्थडेमा अर्कै लुक्स हुन्छ, अर्कै हुन्छ।
अब खड्डु खाएर मरियो भन्छ, छिटै अब झन् बेटर हुन्छ नेक्स्ट बर्थडे झन्।
बबाल। के थाहा, तर म एक्लै पनि मनाउन सक्छु।
भर हुँदैन त उसको त, अनि यसपालि पो भर भएको त।
एक्लै भन्नाले म एक्लै क्या, कोही पनि होइन क्या, बा मनाउँदिनँ, जे पनि हुनसक्छ।
है, तर म एउटा सोचेको छु, म लाइफमा एकपल्ट चाहिँ यस्तो ट्रिप हान्छु कि आफ्नो बर्थडेमा एक्लै सोलो ट्रिप।
Who knows हो, you never know क्या। तर ओइ सुन्न, क्या सोचेको जस्तै भयो है बर्थडे, हामीले सोचेको जस्तै अति।
मतलब हामीले जस्तो प्लान गरेको थिएँ केही मिस्टेक भएन क्या त, केही
अँ यति पनि यस्तो भइदियो सोचेको थिएँ यस्तो गर्नु भयो भन्ने चाहिँ भएन क्या।
पर्फेक्ट।
अँ
अब सब्जी अनि दाल
भइहाल्यो। दाजुहरू पनि भित्र घुम्नु जानुभएको छ। म के अरे उतैबाट
के उतैबाट
टाउको दुखेर नि हौ भाइहरू र अनि दाजु मात्रै जानुभयो, घुम्नु हुँदैछ। तर
बिचरा अब कति बजी सुत्नुभयो।
सुतेकै छुइनँ हौ म रातभरि भाउजू,
अनि हामी म घर पुग्दा 12 बजेको थियो। म त 1 बज्नु लागेको थिएँ।
अनि कफ फेरि कस्तो आउँछ नि
अब भरे दिउँसो सुत्नु त
सुत्छु नि म त। मेरो केन दादाको बाइक चाहिँ मलाई दामी लाग्छ क्या, छुट्टैवाला। अब यो कुदाएर जान्छु म त ओलङचुङगोला। ओ दाजुभाइहरू कस्तो भयो सुताइ?
बुटवलबाट आइरहेको छ दामी, मस्त मोला।
ए बब्बाल मस्त 2:30 बजे। रातभरि नाचियो, रातभरि नाच्यो।
मस्त मोला नाच्यो है। हामी 2:30 सम्म त यहीँ थियौँ नि होइन र?
उनीहरू नाच्यो नि दुईजना, तर म मात्रै बाउला जस्तो नाच्ने,
म त नाच्दिनँ, म त कहीँ नाच्छु त होइन।
गएर नाचेको पर
बाउला जस्तो नाच्ने मात्रै नाच्ने।
अब यही किन नाच्दैन? नाच्छ नि हाम्रो सन्तोष भाइ।
म अब मेरो अर्को दोस्रो बिहेमा नाच्छु भनेर नहाल्दैन नि फेरि।
अब देखाइदिउँ देखाइदिउँ भिडियो कोठा परेको।
पाङमालीको ज्वाइँ पो त हौ, पाङमाली त होइन। अनि ए शङ्खसभा जानुपर्छ है भाइ पछि, मलाई ओभर जानु मन छ पछि, अब गुराँसहरू फुलेको टाइममा क्या।
पाङमाली त फेरि जम्मा अहिले गेम हुँदैछ।
सबिन दाजु जानुपर्छ है, हाम्रो त अर्को प्लान पनि छ, अर्को होइन हाम्रो अर्को प्लान पनि छ।
अँ ऊ जाने हो ल, मुनुम मुनुम दामी हुन्छ ए त्यो प्लान चाहिँ कहिले हाम्रो छिटो गरिहाल्नुपर्छ।
यो हिँड्ने प्लान चाहिँ खासै नगरौँ होला।
अब ल त्यो भेरी सुन
हिँड्ने काम चाहिँ नगरौँ होला। तपाईँको पनि छ भ्लग?
म त टिकटक मात्रै बनाउँछु।
टिकटक बनाउनुहुन्छ।
ए अच्छा अच्छा, आमा पर हेर्नुहोस् पुरा सेटअपमा घुम्दा रहेछ त रेडिमेड।
रेडी बनाउनु पर्ने सुनिँदैन भोइस जाने, त्यसो अलिक क्लियर आउँछ नि त।
रेडिमेड उहाँको स्टुडियो छ नि।
यहाँ सबजना गफ गर्दै बस्दैछौँ है।
हो नि त यिनीहरूको। अहिले त सौरभ पनि त सेलेक्ट भयो इन्डिया टिममा, अन्डर 23मा।
अहिले चाहिँ फुटबलको कुरा हुँदैछ अहिले चाहिँ यहाँ।
बाजी चाहिँ ओभर खेल्ने हो इन्डियामा, त्यो वर्ल्ड कपको बेलामा पुगिरहेको थियो कि।
लु खामै खामै मजाले खोर्सानीहरू पुरा डल्ले खोर्सानी,
ओके ल ल भाइ, ल ल
लोकल।
यत्तिको बिजी चाहिँ हुनु पर्यो है।
ल ल ल।
ल ल ल हस् हुन्छ, ल ल ल ल ल हस् है, हुन्छ है।
ल ल हालिदिनु ल ल ल।
होइन पैसा ओभर बढिसक्यो नि त, क्रेडिट धेरै भइसक्यो अनि सम्झाएको नि
सम्झाएको हल्का होइन।
हो।
10 दिन भएछ तुरुन्तै दिइहाल्नु होला।
हाम्रो माइला त फेरि तारिफ गर्ने त हल्का कस्तो अरे।
त्यो खाँदैनस्?
अनि यसले भनेको कि यसले भनेको कि मसँग एक महिना राख्नु पर्यो अरे कि, मैले भनेको नि रिस्तासँग एक महिना बस्यो भने चाहिँ फेरि यही अल्छी हुन्छ नि है।
दादा मलाई ऊ चाहिन्छ,
ए डरलाग्दो डरलाग्दो एनर्जी जति सबै छ नि
दादा मलाई ऊ चाहिन्छ।
मसँग दिएन
ड्रेन हुन्छ उसको पनि खतम।
त रिस्तासँग बस्यो भने फेरि त उल्टो अल्छी हुन्छ। किन भन्दाखेरि मसँग बस्दा पनि त अल्छी हुन्छ नि त।
होइन त्यस्तो छैन, यो यसलाई चाहिँ नि एक्लै राख्नुपर्छ ऊ त्यसलाई, रिस्तालाई।
खानु न दादा, चिसो भइसक्यो हौ।
यसलाई एक्लै राख्यो भने फेरि यसले हेभी काम गर्छ नि, भयङ्कर काम गर्छ यो, डरलाग्दो।
लास्ट चाहिँ अबै है, दसजनाले गर्ने काम सबै एक्लै गरिदिन्छस् है।
होइन गर्छ यसले, यो खासमा ठग्गर हो, अल्छी हो।
ला सबैले अब धरानलाई छोडिदिनु पर्छ अलिक।
लु है लु। तर मलाई साँच्ची भनेको मेरो दाजुभाइहरू यसरी यहाँ आउनु भएर मेरो घरमा कम्ता खुसी लाग्दैछैन, म नै गदगद टाउको दुखेको पनि बिर्सी पठाउँदैछु साँच्ची पो त हो।
हो र?
सबै पुग्यो हजुर, सबै।
Always the priority, you know.
भर्खर खानुहोस् न।
लु अब हाम्रो खाने पालो। ओए फोन राख्न
यहाँ मलाई कस्तो राम्रो दिएको नि बाबा, मैले कस्तो राम्रो मेकअप गर्नु थालेछु।
कसैले भन्नु छैन, आफै राम्री छु राम्री गरेपछि भन्ने हुन्छ।
आफै
अनि हिजो त तपाईँले भन्नुभएको होइन राम्रो देख्यो भनेर।
हिजो त यसो मान्छेको छेउमा तिम्रो अलिकति मान बढाइदिएको मैले चाहिँ, तर म राम्रो देख्छु
ल राम्रो रहेछ काली त काली त।
ला बाबा रुन्छु म।
होइन। गोरो चिज चाहिँ सबै राम्रै हुन्छ भन्ने पनि त हुँदैन।
फेरि हजुरलाई पेज पर्यो। ओ मामा हजुरलाई पेज पर्यो।
जब अपने पे आता है तो
ओ जब अपने भी आता है तो। मुनि माइला मेरो माइला झन् आमु लास्टै राम्री गोरो नगोरो पुरै।
बाबा मलाई कस्तो मन दुख्छ बाबा त।
हिजो झन् बाबा त दिनभरि काम गरेर
राम्रै हो,
ए ऊ फेरि भन्नु बाबा भनिदिनु न
उयो
मैनी कसरी
फेरि।
सुरहरू पनि हिलो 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 हिलो
राम्री बाबाले जहिले भन्नुहुन्छ त सुस्मिता त ओभर राम्री लाग्छ अरे।
त्यस्तो पो उता आउन आँटेको रहेछ, लुगा लाउनु
ए बाबा
बहुत केटाहरूलाई सोध्छ,
न भनेर लिएर लुगा लगाइदिएर खुलेको,
बहुत केटाहरूले सोध्छ अरे।
तर खाली खुट्टै थियो है, त्यो पनि हुँदैन,
के भयो त बाबाले हिजो मम्मीलाई किस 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 भनेको किन किस नगर्नु भएको?
त्यो लुकेर मात्रै अरे।
मुख धोकै थिएन नि त।
हो उठ्यो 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 सबिन दाजु
आजु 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 कविता कसम
फ्रेस भयो, फ्रेस।
ए उठ्यो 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 खानु साथ
अब फ्रेस बहिनी,
आज नुहाएको जस्तो लाग्यो।
सुत्नेलाई लु लुट आइज नाच्नु जानुपर्छ एक लट।
अब फ्रेस भयो, फ्रेस होइन अब।
अनि धनकुटे पार्टी जानुहुन्छ।
नजानु कि आज बस्नु।
तपाईँहरू धनकुटा आउनु अनि
दाइको त भोलि विराटनगर पो जानुपर्ने त सुट हान्न होइन दाइ?
हो माइला आइज, सुट हो भोलि वेडिङको।
विराटनगरको।
यहाँ अब हामीले टिकटक पनि बनाइसक्यौँ होइन त दाजु?
पुरै वान टेकमा
आउँदै गर न हो बहिनी दुखीलाई सम्झेर आउँदै गर न।
र आउँदै
यिनीहरू झिकेर नलगे पनि हुन्थ्यो जस्तो होइन।
लागिरहेछ होइन। चटपटे साउ आइसक्यो त्यहाँ फेरि।
अब तर यिनीहरू सबै झिकेर भरे तर केटाकेटीले खेल्छौ हो सेफ्टी के फुटाउनु है सिजलिङ रोहिणी।
यो त
हेर हिजो कति राम्रो थियो।
केटाकेटीलाई भन्दा नि यहाँनिर उयोमा आउने जामुन खाने आउने बहिनीहरू नानीहरूलाई।
होइन नानी आउनेहरूलाई चाहिँ बरु बुकेको फुल दिनु पर्यो क्या।
ओ नाइस नाइस आइडिया।
कति छ बुके अन्त माथि पुरा त्यो बुके सप जस्तै।
मेरो छोरीले हगाएर आधी उठाइसक्यो।
है तिम्रो छोरी त लास्टै क्युट छ यार। Miss you, I miss you.
तर बेलुनको कलर जाँदो रहेछ हेर न यो।
ल हस् सिजलिङ फुपूले धेरै माया है ल नानी। माथि खै टिकटक बनाऊँ भनेको केनी दादा र आवास भाइ गेम खेलेको खेले हौ।
ओइ 6 गोल खाइसक्यो त्यो पनि फोकट्यामा 6 गोल खेलेको खेलेको छ अझै।
गेट गरिराख्नु भनेको
6 गोल खाइ खाइ त के बस्नु होला हौ।
लाजै मर्दो।
6 गोल खाएर त नि
त्यहाँबाट दाइलाई नहेरिकन यसरी हिँड्थ्यो हौ।
6 गोल खाएर
6 गोल खाएको भए चाहिँ
म त दाइलाई नहेरी यसरी हिँड्थेँ कस्तो भनेर
6 गोल खाएपछि चाहिँ 6 गोल झरौँ न हौ। ओ 6 गोले झरौँ न हौ।
6 गोल भएको छैन है अरे।
लु अब जानुभन्दा अगाडि एक लट होइन नाचेर जानु पर्यो नि।
मेन डान्सर चाहिँ आज उहाँ हुनुहुन्छ, उहाँ त हुनैपर्छ, सबैले मागेकै हो यो चाहिँ, सबैको मागेकै हो।
अँ है हाम्रो सन्तोष भाइ हुनैपर्छ। अँ मागै छ सबको रिक्वेस्ट। अँ
बहिनी घरमा यति आएर नाचेन भने चाहिँ फेरि काम छैन है दाइहरूको।
नाच्दै हालेकै सक्यो।
पहिला सबिन दाजु र मेरो बनाऊँ ल।
ल
सुरुमा यस्तो है, यता हेर्नु त।
भयो भयो,
दाइ तिमीलाई आज होइन हिजै हो देखेको।
सेम गर्ने स्टेप
अँ अनि त्यस पछाडि चाहिँ आफ्नो, पछि चाहिँ आफ्नो।
सिक्नु पर्ने रहेछ।
1 2 3 गो। दाइ तिमीलाई आज होइन हिजै हो देखेको, दाइ तिमीलाई आज होइन हिजै हो देखेको, तिम्रो हाम्रो भेट हुन भावीले लेखेको। अनि फेरि अब हजुरको आउँदै गर न हे
आउँदै गर,
आउँदै गएर म तान्छु
बहिनी नतान्दा नि हुन्छ बहिनी
होइन,
आउँदै गर न।
दुखीलाई जे पाइ त्यही गर्दा हुन्छ, वान टेक डन गरिदिनुपर्छ क्या। हेलो
ए जस्तो नै हानिदिइहाल्छु।
खै यो कहाँ हल्लिनु मात्रै हुन्छ त पछाडि, अलिकता साइडमा आउनु न।
बिचमा छिर्नु कतिजना त
ओ भएन, कालो लाउने भाइको
यहाँ आऊ तल तिमी। होइन टिकटक बनाउनु रेडी होइन? ल यो चाहिँ बिहाइन्ड the scene है गाइस, जे पाए त्यो गर्ने क्या। आयो
हेरौँ न सुरुमा अगाडि।
यसो जाउँ न।
खै छिटो न हल्लिनु
हाम्रो पालो भएको छैन।
उठ्दै जाँदैछ म अनि
ढिलो उफ्रिनु भयो।
उनीहरू जान्छ अनि त्यसपछि पालो हो
ल
उनीहरू जान्छन् पालेपछि।
क्या।
अनि पालै पिलो
हेर म कस्तो उफ्रिन्छु।
यसरी यसरी छुट्टिने दुईजना यस्तो स्प्लिट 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 हुनु है, स्प्लिट।
सबैजना एकदम चियरफुल भयो। स्पिड स्पिड ए स्पिड हुने ल।
अँ दाइ तपाईँ यता जानु, राइट जानु, दिदी
अनि त्यसो भए सबै आएर के के नाच्ने
यतै जानु अरे।
हामीले
हल्लिराख्नु
1 2 3 गो। भएन नै हो क्या
यो नै हो।
हुँदैन हुँदैन, यो बिल्ला भइसक्यो नि।
आउनु ढिलो।
त्यो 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 बिल्ला हान्नु त दाइ।
भएन।
भएन भएन,
भएन नि त, तिमीहरू कस्तो ढिलो गएको?
तिमी
अलिकति अगाडि गएर सर्ट एक एकपट्टिबाट जाने हो नि त।
अब यस्तो हात हेर त।
माग पो छ त यहाँ भिडियो बनाउनु।
ओ एक एकपट्टिबाट जाने है, निस्किने जाने।
माथि आएको हो नि त। सक्यो सक्यो।
भुइँसरी लु भुइँसरी ल आया लु खै त सबिन दाजुहरू अनएक्सपेक्टेड आएछ
क्या
ल।
Bye bye, see you next time.
See you. ल
ल है ल
ल लु मेरो दाजुभाइहरूलाई thank you so much आइदिनु
डेन्जर भयो।
दुईटै म्याच हारिगयो दाइसँग।
भएकोमा। भेटौँला है, बाई।
ओके ल हामी फेरि भेट्ने छौँ
ल अब फेरि
ल माथि थाहा छैन
माथि। कहाँ थाहा छैन तर
अब भोलि भोलि हो सिधै हामी भेट्ने फेरि भोलि नै हो।
अब जाने हो, त्यसको लागि चाहिँ स्टे ट्युन। ल धनकुटा पार्टी दाजुभाइहरू thank you, अनि राम्रोसँग जानु होला, पुगेर मेसेज कल गर्नु होला। हस्, बाई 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 बाई।
दाजुहरू त्यस्तै हो नि दाइ।
ल हस्, आउँदै गर्नु है, आउँदै गर्नु।
ओके, हाम्रो आउँदाखेरि ए यता आउँदाखेरि आउने ठाउँ नै यही हो।
गुड।
सेकेन्डमा 8 भेटेको है।
8 गोल, ए 6बाट 8 हो, ए 8 गोल।
मैले नि हानेको छु नि त, यस्तो मान्छेलाई हामीले जाँदैनौँ।
हेलमेट लगाइहाल, लाज हुन्छ।
हेर्नु नि छाती खुला यसपालि अब त्यो हुँदैन,
आयो
गेममा हार्जित भएन भने त के खेलेको मतलब
सही हो, सही हो, that's the spirit.
होइन?
सही हो, सही हो। नेक्स्ट टाइमदेखि म कसलाई दिन्छु भनेर आउनुपर्छ है।
ठुलो मिस्टेक अझै 8 खानु नि बिट्ट छ।
धनकुटामा हल्लै गरिदिनु है।
होइन भ्लगमै पनि हुन्छ।
स्क्रिनसट लिइराख्नु नि, मलाई पठाइदिनु।
अब त मिल्दैन लिन।
ल thank you. ल हुन्छ, बाई बाई बाई।
ओके ल हुन्छ मम्मी, हामी निस्किन हामी।
सबैजना
लु गाइस भिडियो पनि कन्टिन्यू गर्दैछु। कसम होला होइन, बर्थडे चाहिँ यति रमाइलो भयो, कमेन्टहरू ओ my God यति धेरै। तपाईँहरूलाई लाग्छ होला ए बहिनीले कमेन्टै हेर्नुहुन्न भनेर, मैले कमेन्टहरू सबै हेर्दैछु अनि सबैजनाको रिप्लाई नगरे पनि मैले ब्रोडकास्टमा जान्छु क्या मेरो इन्स्टाग्रामको। ओ my God मेरो कमेन्ट्सहरू हेर्नु न मेरो बर्थडे भ्लगमा त्यसरी क्या। तर यति चाहिँ मलाई थाहा छ कि होइन, मैले मेरो मान्छेहरू रियल वान्स, मेरो दाजुहरू, मेरो गाउँघरको सबैजना यति धेरै मान्छे चाहिँ अब माया कमाएको छु नि त, मलाई थाहा छ नि त। जतिजनाले पनि टाढाबाट विस गरिदिनु भयो, यति धेरै यति धेरै थ्याङ्कफुल, यति धेरै grateful Sizzling Rohini. I am blessed, I am happy, एकदमै ह्याप्पी होइन। अनि घरको हालत त के देखाउनु त लायक पनि थिएन होइन, देखाउँदा केही पनि हुँदैन, तर सट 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 हिजो त अब सक्दा पनि सकिनँ, यति टाउको दुखेको, यति टाउको दुखेको, यति टाउको दुखेको कि दाजुहरू जानुभयो नि होइन। अनि म त औषधि खाएर सुतेँ, अति नै अति नै त्यो पक्लाक्क फुट्न आँटेको जस्तो फिल भइरहेको थियो क्या। त्यसपछि औषधि खाएँ, केन दादाहरू पनि जानुभएछ, मम्मीहरूलाई भन्नु भएर अब त्यस्तो सुतेको नि। त्यस पछाडि बेलुका उठेर चाहिँ भ्लग एडिट गरेको, सानो टाइम लागेको होइन, बर्थडे भ्लग एडिट गर्नु सानो टाइम लागेको होइन। 10 बजेभन्दा अगाडि चाहिँ पोस्ट गरेँ, हेर्नु भएको छैन होला कतिजनाले त, त्यो अन टाइमै भएन नि त, बे टाइममा पोस्ट चाहिँ गरेको थिएँ, तर हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला। अनि अब हल्का सफा गर्दैछौँ, अब पोचाहरू लाउनु बाँकी छ हो, अरू अरू त यताउति त भइसक्यो। अब रिस्ता पनि जानु आँटेको छ, त्यो भ्लग पनि फेरि अर्को कन्टिन्यू पनि गर्नुपर्ने छ। अनि तल अघिदेखि बहिनीहरूले पनि मलाई बोलाइ पनि राख्नु भएको थियो, उहाँहरूलाई पनि भेटेर छिटो छिटो आइहाल्छु हस्, किनभने आज स्याटरडे हो नि त, अनि यति धेरै पिकनिक आउनुभएको छ, यति धेरै पिकनिक आउनुभएको छ, के भन्नु। हेलो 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 हेलो, कहाँबाट आउनुभएको? सेवा कहाँबाट आउनुभएको? नमस्ते नमस्ते। एकैछिन नानी, एक चिच्याउनै आउँदैन?
आउँदैन।
अनि किन चिच्याउनु अन्त? चिच्याउनु पर्दैन है। आम्मा, म चिच्याउनु पो अरे। आम्मा, किन हौ, कसरी बिलिभ भएको छैन हौ?
बिलिभै भएको छैन।
यहाँ खै चिमाट्नु त हो क्या हो? आयो, ए उसलाई पो चिमाट्नु पर्छ त। खै यसरी यसरी गरौँ। ल ल हस् हुन्छ, आउनु ल, आउनु आउनु
ग्रुपिङ होइन, सिङ्गल सिङ्गल।
ल ल ल, बाई बाई बाई, हुन्छ बाई बाई।
सब्सक्राइब गरिदिनु होला।
हस् आमा है नि, सो स्विट। ल इन्जोय गरेर जानुहोस् ल, बाई बाई। के भयो अरे मम्मी? म्याडमको चाहिँ यहाँ बिहाइन्ड the scene यसरी हुन्छ, मुनि त यस्तो, माथि त टलक्कै। तैँले आज उयो गरी छैन त तेरो मेकअप ट्युटोरियल? ल गाइस, थम्बनेल खिचिदिनुपर्छ, खिचिदिउँ कि स्क्रिनसट लिने?
पर्छ स्क्रिनसट लिन तर खिच्थ्यौ।
ल खिचिदिन्छु। ए यसको मेकअप ट्युटोरियल हेर्नको लागि चाहिँ मेरो रिस्ता लामाकोमा हेर्नु होला, कस्तो राम्रो देखिरहेको छ त्यो हुन्छ नि ग्लोई, अन्त त्यो कस्तो भन्ने सिम्पल, अनि त्यो हामीले जसरी गर्छ नि त्यस्तो होला क्या, तर कसरी देखायो।
This is like हाम्रो मेकअपहरू चाहिँ सिमिलर हुन्छ।
अँ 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 त्यो चाहिँ अब
त्यो बस त्यो लाइनर मस्काराहरूको गरेको हुन्छ because उसले ब्रोहरू गर्दैन, मस्कारा लाइनरहरू गर्दैन।
मलाई आउँदैन त्यो गर्न, लाइनर लाउन नि आउँदैन।
She is like blush, lipstick, that's it.
मेरो मेकअप भने के हो थाहा छ? हल्का फाउन्डेसन, ब्लस अनि त्यसपछि लिपस्टिक, सक्यो क्या, त्यति हो।
Blush, lipstick, सक्यो। मेरो चाहिँ यस्तो हुन्छ।
यही अति प्रिटी देखिरहेको छ। अब भ्लग पनि एन्ड गर्नुपर्छ होला आज, के भ्लग एन्ड गरिहालौँ। अनि अब भ्लग पनि एन्ड गरिहाल्छौँ। ओ हेर्न फेरि
अब्सेस।
अब्सेस, तिमी त यति राम्रो मेरो बहिनी। आइज माइला, आइज माइला। अब भ्लग पनि एन्ड गरिहालौँ। अनि भ्लग आजको आजै, अनि अर्को फेरि स्टार्ट गर्छु हो।
माइलालाई त हाल्नै पर्छ भिडियोमा।
अनि अझै पनि हामीलाई उत्रेकै छैन क्या बर्थडे हो किन भन्दा त्यस्तो भएको छ।
अब यो बर्थडे त यो डल्लै छ।
केकहरू पनि अझै छ तल, थाहा छ, डल्लै छ, केही छैन। अर्को भ्लगमा देखाउँला ओरौँला, के के गरौँला। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबै कमेन्ट्सको लागि धेरै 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 धन्यवाद। सबैजना जो पनि आएर मेरो बर्थडेलाई यस्तो रमाइलो बनाइदिनु भयो, उहाँहरू पनि सबैजनालाई धन्यवाद। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त
धन्यवाद।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज, मस्त मोला।
मस्त मोला।